This is security हो।
अनि यहाँनिर एसटिसीको सेक्युरिटी चाहिँ खतरा हायर गरेको रहेछ।
100 रुपियाँमा पहिले भोलि दिन्थ्यो, अचेल त 100मा हेर्नु नि, त्यो ल्याउनेले अलिकति निकाले जस्तो लाग्यो।
आधी। हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो यो अर्को भ्लगमा। मलाई आशा छ यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला। फेरि पनि म रुमबाट बाहिर निस्किसकेको छु अनि यो बेलुकीको समय लगभग 8 बजिसकेको छ। अनि यहाँनिर मसँग छ काले, अनि काले र म बाहिर निक्लिसकेको छौँ। सदा चाहिँ हाम्रो साथीहरू आउँदै हुनुहुन्छ अनि हामी उनीहरूसँग जोइन भएर फेरि पनि यसो मर्निङ वाक होइन, यो इभिनिङ वाकमा जान लागिरहेको छौँ। अनि दुईजना साथीहरू आउँदै हुनुहुन्छ अनि हामी चाहिँ यहाँनिर चिसो पिउँदै बाहिर निक्लेका छौँ। अनि यहाँ हामी हाइवेतिरै छौँ। अनि यहाँ पर देखिँदैछ यो धेराज। यहाँको यो धेराज के हो अरे? त्यो धेराज भनेको उयो होइन, होइन पर्फ्युम मात्रै होइन नि, कस्मेटिक।
पर्फ्युम कस्मेटिक पनि छ त।
यो धेराज चाहिँ यहाँ साउदी सायद यो इन्टरनेसनल होला, यो कस्मेटिक आइटमहरू पाइन्छ। अनि हामी चाहिँ यो जुबेल रोडमा छौँ। अहिले चाहिँ हामी रोड क्रस गऱ्यौँ, रोड क्रस गर्दैछौँ। हामी रोड क्रस गरिसक्यौँ, सायद हामी रेड ट्यागतिर पनि जान्छौँ होला। हाम्रो जक्सन चाहिँ प्राय यही होन्डाइको अगाडि हुन्छ, किनभने हाम्रो यहाँ चाहिँ सबैजनाको सेन्टर पोइन्ट हुन्छ भेट्नुको लागि। यही वरिपरि चाहिँ हाम्रो क्याम्पहरू प्रायको छ हाम्रो साथीभाइहरूको। अनि यहाँनिर भेटेर चाहिँ हामी कता जाने के गर्ने भन्ने निर्णय हामी जहिले पनि यहीँ गर्छौँ। यहाँनिर चाहिँ यो होन्डाइको सोरुम हो। अनि यहाँनिर यो स्विट पसल छ। अनि हाम्रो साथीहरू चाहिँ यो बाटो भएर आउँछ। कालेको रुम चाहिँ यहाँदेखि माथि छ, यहाँबाट लगभग हिँडेर 15 मिनट जति लाग्छ भने। अनि मेरो रुम चाहिँ यता छ, यो पर देखिँदै गरेको बिल्डिङदेखि पछाडि चाहिँ कम्पनीको बिल्लाहरू छ, अनि त्यता मेरो रुम चाहिँ छ। अनि यहाँनिर चाहिँ यो जक्सन हो हाम्रो भेट्ने, यो होन्डाइको सोरुम। अनि यहाँनिर आयो, यहाँनिर चाहिँ सबैजना हामी प्रायः भेट्ने गर्छौँ। अनि यहाँबाट जुबेल सिटी जानु पनि नजिक पर्छ। अनि मार्केटहरू जानु जस्तै लुलु हाइपर मार्केट जानु पनि यहीँबाट नजिक पर्छ। अनि त्यहाँदेखि रेड ट्याग जानु पर्यो भने पनि यहाँ नजिकै पर्छ। रेड ट्याग चाहिँ यहाँबाट नजिकै पर्ने भएको कारणले हामी यहीँ प्रायः भेट्ने गर्छौँ। र हाम्रो यात्रा यहाँबाट चाहिँ अनि सुरु हुन्छ। यहाँ मेरो क्याम्पको नजिकै चाहिँ फिटनेस सेन्टरहरू छ। जे होस् म बसेको एरियाबाट चाहिँ सबै कुराको सुविधा छ। म बसेको क्याम्पदेखि नजिकै मार्केटहरू अनि होटलहरू पनि नजिकै पर्छ। यो रोड चाहिँ यहाँबाट सिधै हामी गयौँ भने चाहिँ अलिकति माथि गएपछि चाहिँ लेफ्ट मऱ्यौँ भने चाहिँ दमाम गइन्छ। यहाँबाट लगभग दमाम 100 किलोमिटर दुरीमा पर्छ। म चाहिँ यहाँ एटिएममा आएँ अनि एटिएममा पैसा निकाल्ने काम छ थोरै। अहिले म चाहिँ थोरै पैसा एटिएमबाट निकालेर आइसकेको छु। अझै पनि साथीहरू आइपुगेको छैन। अनि साथीहरूकै पर्खाइमा छु। अनि केही क्यास पैसा चाहिँ मैले एटिएमबाट निकालेर अनि बाहिर आइसकेको छु एटिएमबाट। अनि साथीहरूको कल आइसकेको छ कि उनीहरू चाहिँ रेड ट्यागमा गएछन्। रेड ट्याग भनेको यहाँको एउटा मार्केटै हो। त्यहाँनिर चाहिँ कपडा लगायत कस्मेटिक आइटमहरू सबै पाइन्छ। अनि त्यहाँनिर हामी जानेछौँ। सामान किन्ने चाहिँ मेरो केही पनि छैन, तर साथीहरूले त्यो सामान किन्नुपर्ने छ भनिरहेको छ। साथै यसो गेट टुगेदर पनि हो हाम्रो, हप्ता दिनपछि हाम्रो भेट हुन्छ, छुट्टीको दिन आजै मात्रै। यो चाहिँ रेड ट्याग हो।
This is security हो,
अनि यहाँनिर एसटिसीको सेक्युरिटी चाहिँ खतरा हायर गरेको रहेछ। एसटिसी सिमले चाहिँ यहाँनिर सेक्युरिटी खतरा हायर गरेको रहेछ। सलाम अलैकम, खोइ वालेकम सलाम पनि भन्दैन केटोले। रेड ट्याग चाहिँ यहाँनिर पर्छ। अनि यहाँभित्र अब हामी जानेछौँ। यहाँनिर चाहिँ स्पोर्टको कपडाहरू यहाँ पाइन्छ। अनि यहाँनिर प्राय स्पोर्टकै सामानहरू पाइन्छ। यहाँनिर चाहिँ ब्रोस्टेट, यहाँनिर चाहिँ बुक्की फुलहरू। हाम्रो साथीहरू चाहिँ अघि आएर सेन्टी भएर बसिरहेको रहेछ।
यस
के हो तपाईँहरूले हामीलाई प्र्याङ्क गरिदिने?
सर यो बारेमा चाहिँ अरूलाई नभन्नु होला होइन, यो चाहिँ यसलाई
यो चाहिँ
हामी आज दाख्रा सुनाउँछौँ यसलाई हो।
सधैँ भन्छ होइन।
दाखरस के हजुर
100 रुपियाँमा पहिले भोलि दिन्थ्यो, अचेल त 100मा हेर्नु नि, त्यो ल्याउनेले अलिकति निकाले जस्तो लाग्यो।
आदि भनेपछि तपाईँहरू कहिलेदेखि यस्तो काम सुरु गर्नुभएको?
यो काम त अब सुरु कहिलेदेखि भन्दाखेरि पनि अन्त्य चाहिँ कहिले गर्ने भन्ने विषय चाहिँ एउटा गम्भीर प्रश्नको रूपमा छ। अनि अस्तिको भिडियोमा मैले भनेको थिएँ आइस कफीको बारेमा होइन। आइस कफी चाहिँ लिएर आएको तर मेल्ट भइसक्यो होइन। यो पनि हेर्दाखेरि चाहिँ ओ आइस त छ यार।
बारिस्टा
यो चाहिँ हेर्दाखेरि के जस्तो देखिरहेछ अहिले?
खै म चाहिँ यो नेपालमा चाहिँ
ब्ल्याक
एक्सप्रेसो आइस है फेरि गाइस।
के अरे के भन्छ
होइन यो रुखबाट निकालेको तारिक जस्तो देख्छु।
होइन, रेड ब्ल्याक मालतिर जाँदैन, बिहारतिर जान्छ हो होइन। गयो भने नि बिहारको त भिजाउँछ त्यो अरूको आउँदैन अरे।
रेड ब्ल्याक यस्तो पनि हुन्छ त। निन्द्रा पनि हटायो, आइसको यो
भनेपछि हामीले यो के भन्छ दाख रस भने पनि,
कफीको धतुरो पनि मेटायो होइन।
दाग मत भन्नु न, रस नभन्नु।
ए दाख मत भने पनि के यो उमे के अरे के हो खानु
तपाईँ अलिक लाइट खाने भने यो छ त आइस कफी पनि खानु।
होइन भन्नु न, यहाँ यो चाहिँ के हो हामीले खाएको त?
यो त आइस कफी नै हो। आइस चाहिँ मेल्ट भएर अब वाटरको रूपमा परिवर्तन भइरहेको
आइस कफी चाहिँ अरे। खासमा अघि चाहिँ फेरि दाख मत भन्ने कुरा थियो, अहिले चाहिँ यो कोल्ड कफी अरे।
कोल्ड कफी भनौँ अब चाहिँ।
Cold coffee. यही कफी तपाईँ स्टारबक्समा गएर हान्नुभयो भने तपाईँलाई कम्तीमा नै 20 भन्दा 20
तर्रोको पनि हद तर्रो रहेछ।
सक्न पर्छ ब्रो यो त।
अझ यो सक्ने बरु पानी
म चाहिँ भयो
तपाईँलाई गाह्रो भयो भने अलिकति पानी
के को भयो?
न म नखाने।
थपेर खानु नि, अमेरिकानो बनाएर खाँदा भइगयो नि।
त्यो उयोहरू त कस्तो
अहिले चाहिँ हामी रेड ट्यागभित्र छिरिसकेका छौँ। अनि यहाँ जेन्ट्सको लाइनमा छौँ हामी।
यो कति मान्छेहरूलाई नि कुन गेटअप कता लगाउने
आज किन्ने नै हो साथीहरूले, किन्ने नै हो।
दबाई त्यो दाइको परदेशी
पुरा हेरिँदैछ
के सेतो हान्ने हो त सोध्छ।
सेतो मेन्टेनेन्स गर्नु गाह्रो हुन्छ।
त्यो सेतो
साथीहरूले, कपडा हेरिरहेको छ।
मलाई त कालो
अहिले हामी चाहिँ रेड ट्यागबाट निक्लिसक्यौँ। यहाँ चाहिँ खासै हामीले केही पनि किनेनौँ, किनकि यहाँ डिस्काउन्टहरू केही रहेनछ र हामीलाई चाहिएको कुराहरू पनि केही नभएको कारणले हामी रेड ट्यागदेखि चाहिँ निक्ल्यौँ। अनि यहाँनिर चाहिँ अनि धेरैवटा सपहरू छ।
उहाँले केटाहरू
यहाँ पारी स्केचरको सोरुम पनि यहीँ छ। अनि एन्टा धेराजहरू यतै छ। आज चाहिँ अनि यस्तो माहौल चलिरहेछ महलहरूमा, यति धेरै चहल पहल छ, देख्न सक्नुहुनेछ। आज फ्राइडे भएको कारणले चाहिँ एकदमै धेरै भिड छ।
अनि यता चाहिँ बसेर खाने एरिया भएको कारण सबै फ्यामिलीहरू छन्। अहिले चाहिँ हामी मोबाइल सेक्सनमा छौँ। झन्डै चोरियो क्या हो, पुरा अलार्मै बज्यो त।
झनै चोरी गएको यार। मेरो मोबाइल कहाँ छ?
यहाँ चाहिँ फोटोकपीको इङ्कको लाइन रहेछ। यहाँनिर चाहिँ पेन ड्राइभ, यस्तो छ यहाँको मार्केट। अहिलेको यो लेटेस्ट चाहिँ नोथिङ हो। नोथिङ, यो नोथिङको पनि सेट सेम आइफोनको कपी छ। कति रहेछ साइकलको दाम? 266, ए 599। दामी छ त साइकल त।
हामीले हजारमा हामीले हजार
599मा यो अहिले
हजारमा हामीले के छ के हो तिमीलाई? ए मैले मेरो पालो है फेरि रोटेसनको पैसा पनि फेरि क्यास त दिइहाल्छु त फेरि।
अफरमा रहेछ यो साइकल।
लिनु बाँकी छ 450।
आमामा फोरेनाको पचासमा बेचिसक्यो।
हामीले मान्छे क्रेडिट ए अहिले 50 नि त।
अनि अहिलेको 50।
साथीहरूले सामान चाहिँ केही किनेको छैन, हिँड्दा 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 म हत्तु भइसकेँ गाइस। किन्नु चाहिँ केही किन्ने होइन।
आमा झन् त्यसो भन्नुपर्छ फेरि झन् त्यस्तो गरेर मलाई
65।
बेल्ट हेरेको दुईवटा मार्केट भइसक्यो, दुईवटा मार्केट भइमा बेल्ट हेर्दा पनि किन्नु सकेको छैन साथीहरूले।
त्यो लाँदा हुन्छ क्या, तर अर्को हप्ता त उमेश सरको
म थकित मुद्रामा पछाडि पछाडि हिँडिरहेको छु।
मेरो के छ त्यही कोट छँदैछ त्यही हो।
अनि यहाँ चाहिँ गाइसहरू पुरा नुहाउने घिउ जस्तो छ। यो चाहिँ सबै यहाँको सलादको आइटमहरू हो। अनि यहाँनिर यो ब्ल्याक कलरको चाहिँ यो जैतुन पुरै यहाँनिर किन्ने लाइन बसिरहेको साथीहरूले यहाँ नुडल्स।
त्यो रुममेटले पढ्दै
गाइस यहाँ साउदीको यो अदुवा चाहिँ सेतो सेतै हुन्छ है, भन्दा पनि यो चाइनिज रहेछ। यहाँ माथि देख्न सकिन्छ। अस्तिको भ्लगमा अरबी केरा भनिँदै थियो, यो चाहिँ बानाना फिलिपिनी रहेछ।
मण्डलीमा वर्सिप गर्दा कसरी हामीले गीतहरू आउँदैन
स्विट मेलोन यो चाहिँ साउदीकै रहेछ, पर केजी 2.45।
अहिले पनि यस्तो गाउने
त्यसो त अहिले हामीले आउट सङहरू गाउँछौँ नि, एडेनको त्यो पहिले भजनभन्दा बाहिर कहाँ गाउँ।
अनि यत्रो ठुलो सुपर मार्केटमा आएर जम्मा दुईवटा नुडल्स चाहिँ बोकेर यहाँ हाम्रो सरले हिँड्दै हुनुहुन्छ। यो दुईवटा नुडल्स पनि बाहिरसम्म लानुहुन्छ हुँदैन त्यो थाहा छैन, किनभने मान्छेको चाप एकदमै धेरै छ। मलाई लाग्छ यो चाउचाउ उहाँले किन्नुहुन्न जस्तो लागेको छ, किनभने पे गर्ने ठाउँमा चाहिँ पुरै लाइन छ होइन त। अनि पे गर्ने ठाउँमा एकदमै धेरै भिड भएको कारणले उहाँले यो कहाँ राख्ने कहाँ राखेर छोडिदिने भन्ने प्लान गर्दै हुनुहुन्छ। उहाँहरूले सोहन सरले त्यो दुईवटा चाउचाउ चाहिँ नलाने विचार गर्दै हुनुहुन्थ्यो, तर अहिले चाहिँ यहाँनिर चाहिँ आफै पेमेन्ट गर्ने ठाउँमा भन्दा पनि क्यान्सल भएछ। किन क्यान्सल भयो?
किन भएन?
क्यान्सल भएन हौ।
भयो?
के भन्छ
ए किन्नु भएछ,
काम गरेर
हेरेर चारतिर हेर्ने काम गर्नु।
क्यान्सल भयो जस्तो लाग्यो, तर यहाँनिर चाहिँ आफै पे गरेर ल्याउनु भएछ। यहाँको सेक्युरिटीहरू चाहिँ यस्तो हुन्छ। कति रियलको गरेको हौ सपिङ चाहिँ यत्रो मलमा आएर?
कम त गर्यो
आधा आधा मात्रै देखेछ उसको फेस चाहिँ।
3 रियलको होइन?
संसार हेर्नु न,
3 रियलको।
3.98 होला,
कति हलालाको अरे?
3.98 होला।
हामीले सपिङ चाहिँ 3.19 हलालाको गरेछौँ। अनि यत्रो ठुलो मार्केटमा आएर
भ्लगरहरू पनि
देखाउनु त तपाईँले के किन्नुभयो?
होइन न, यस्तो हो नि,
उहाँले किन्नु भएको सामान चाहिँ यति नै हो।
होइन, त्यसमा चाहिँ होइन, जस्तै दुर्गा पूजा
3 रियल 98 हलालाको सामान किन्नुभयो।
त्यसले पनि अलिकति।
अनि अहिले चाहिँ हामी मार्केटबाट बाहिर निक्लिसकेको छौँ। मलाई आशा छ तपाईँहरूले भिडियो हेर्नुभयो। अनि विदेशमा भएको कारणले अनि रेगुलर भिडियोहरू अपडेट गर्न सकिरहेको छैन, कारण कम्पनीमा काम गर्नु पनि पर्छ। अनि कामको बावजुद अनि समय मिलेको खण्डमा अनि मैले भिडियो सुटहरू गरिरहेको छु। अनि तपाईँहरूको माया, तपाईँहरूको स्नेहको निम्ति धन्यवाद जतिजनाले मलाई सपोर्ट गर्नुभएको छ। र म आशा गर्दछु यहाँहरूले यसरी नै माया सपोर्ट गर्नुहुनेछ भन्दै आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। Thank you everyone for watching.